खरानी ग्याङको ड्राइभर भनेर उहाँलाई एकदम टाइटल दिइराख्नु भएको छ होइन सबैजनाले, के भन्न चाहनुहुन्छ मतलब त्यसको विषयमा? उहाँलाई अलिक टेन्सन पनि परेको जस्तो लाग्छ, पर्सिदेखि फिल्म रिलिज छ।
यो के हुन्छ भने कसैलाई जसलाई के भनेर रमाइलो लाग्छ, कसैलाई के भनेर रमाइलो लाग्छ, त्यसो भनेर रमाइलो मान्नेहरूलाई रमाइलो मान्न दिनुहोस् न, कति रमाइलो लागेको छ उहाँहरूलाई होइन। त्यसो भन्न पाउँदा एउटा मूर्धन्य कलाकार जसले बाल्यकालदेखि आजसम्म सङ्गीतको साधना गर्यो, कुनै अर्को कारणले होइन, आफ्नो आवाज, आफ्नो साधना, आफ्नो मेहनत, आफ्नो परिश्रमले यति ठुलो नाम, यति ठुलो प्रतिष्ठा संसारभरि कमाएको एउटा व्यक्तिलाई कुनै एउटा कुराले लिएर अपमानित गर्न पाउँदा कोही खुसी हुन्छन् भने उनीहरूलाई खुसी हुन दिनुहोस्, केही फरक पर्दैन। तर रामकृष्ण ढकाल भनेको इतिहासले मेटाउन चाहेर पनि मेटाउन नसक्ने त्यो एउटा अमर नाम हो। यस्तो अमर नाममा काहीँ कतै कसैले हिलो छापेर कसैलाई खुसी मिल्छ भने let them be happy, खुसी हुन दिनुहोस्, केही फरक पर्दैन। सिनेमा राम्रो छ, मजाले हेर्नुहोस्, जवाफ त्यही हुन्छ। अरू के भन्नु?
एउटा सबै मिडियाको अगाडि चाहिँ एउटा हक क्या, एउटा उहाँलाई उहाँको बेचैनी देख्दाखेरि, ट्रोलिङ देख्दाखेरि चाहिँ एउटा तपाईँको हक चाहिँ हामी सम्पूर्ण मिडियाले कैद गर्न चाहन्छ।
म तपाईँलाई एउटा कुरा बताउँछु, रामकृष्ण ढकाल भनेको एक घामले सुक्ने तलाउ होइन। रामकृष्ण ढकालले घाम पानी हुरी झरी आँधी हुरी बतास सबै देखेको छ। त्यस कारणले सानातिना घटनाले विचलित हुने त्यो रामकृष्ण ढकालको चरित्र होइन। रामकृष्ण ढकाल त्यस्तो मान्छे होइन।
एउटा हक।
मेरो शुभकामना छ। हस्, हस्, लागेन।
दाइ, जसो संसद बैठक बस्दैछ होइन, चलचित्र ऐनको कुरा चाहिँ के छ होइन, अब नयाँ चलचित्र विकास बोर्डको अध्यक्ष पनि तयारी होला, सरकारले गर्दैछ होला, थोरै केही भनिदिन मिल्छ भने भनिदिनुहोस्।
अहिले म त्यसबारेमा धेरै जानकार छैन। संसदको कुरा संसदमै गरौँला, त्यहाँ सिनेमाको मात्र कुरा गरौँ। मेरो शुभकामना छ सबै वर्षाजीहरू कलाकारहरूको। विजयजी खै कता हुनुहुन्छ? विजयजी असाध्यै राम्रो कलाकार, उहाँ राम्रो अभिनय गर्नुभयो। प्रकाशजी राम्रो डाइरेक्टर साहब, ल तपाईँको पहिलो सिनेमा भयो भने असाध्यै राम्रो गर्नुभयो।
ए, हाम्रो डाइरेक्टर दाइ।
तपाईँहरू सबैजनालाई मेरो एकदमै धेरै शुभकामना। हस्, बाई।